हाम्रो क्षेत्र रेलिङ जिपीमा थुप्रो मसिनो मसिनो घटना घट्यो, बाटोहरू थुप्रो ड्यामेज भयो। तर यहाँ सन्तोष सुब्बाको घर चाहिँ हिजो नै सुन्नु आएको थियो, हामीसँग फोटोहरू आएको थियो है, सोसियल मिडियामा वाट्सएपहरूमा फोटोहरू आएको थियो र बिहान भाइहरू पनि कुदेर आउनुभएको थियो म भएकोमा। मैले भने म आउँछु र त्यही अनुसारले आइपुगेँ। मैले 5-7वटा टारपोलिनहरू पनि ल्याइदिएको छु यहाँ गाउँमा के के भइरहेको छ है। अनि उहाँहरूलाई हेर्नु, त्यत्रो ठुलो घर भर्खर बनाएको त्यत्रो मैदान ठाउँमा यो एउटा त्यत्रो नोक्सानी हो। यो कुनै सरकारले सहुलियत दिएर सायदै यो घर फेरि यत्रो बनिनु सक्दैन होला। सन्तोष सुब्बा र उहाँको परिवार, उहाँको छोराहरूले जुन मेहनत गरेर खटेर यत्रो घर बनाउनु भयो, म दुखित छु है। अनि हिजो मैले जिटिए चेयरम्यानसँग जहाँ सेक्रेट हाउस स्कुलबाट मैले उहाँसँग बात मारेको थिएँ र उहाँले एउटा वचन दिनुभएको छ, जो घर सिफ्टिङ छ उहाँहरूलाई, जो साबिर छ बाहिर, र उहाँहरूलाई चाहिँ जिटिए मार्फत उहाँहरूलाई घरको एउटा स्किम दिनेछ। र अब यो घरको स्किम त सायद यत्रो घर बनिँदैन होला, तर पनि एउटा केही सहयोग र थप सहयोग पुग्छ र उहाँहरूलाई, अब उहाँहरू सिफ्टिङ परिवार बाहिर बस्नुपर्छ र हामीले पार्टीगत मार्फत हामीले उहाँहरूलाई के सहयोग गर्नु सक्छौँ, हामी सदा सहयोग गर्न तत्पर छौँ, हामी तत्पर छौँ। गाउँले हो, एउटा आपत परेको बेलामा हामीले हरेकलाई सहयोग गर्दै आएको छौँ र उहाँलाई सन्तोष सुब्बा र उहाँको परिवार र गाउँले अरूलाई पनि हामी गोर्खा जनमुक्ति मोर्चा सहयोग गर्न पूर्ण रूपले तयारी छ।
उहाँ हुनुहुन्छ सन्तोष सुब्बा र सुजय सुब्बा र उहाँहरूकै घर आज यस्तो अवस्थामा छ। र यो पहिरो कति बेला झऱ्यो र अथवा यस्तो अवस्था कति बेला भयो त्यसको छोटो जानकारी दिनुहोस् न। सुरुमा हजुर।
कम्ती कम्ती।
कम्ती कम्ती गर्दै बिस्तारै बिस्तारै गर्दै बिस्तारै ठेल्दै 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 ल्याएर चाहिँ यसरी भत्किँदै गएको छ।
ए हजुर, र हजुरहरूले हेर्दाखेरि सामानहरू एकदमै सबै खाली गर्नुभएको छ है, र कता सिफ्ट गर्नुभएको छ, कता कता राख्नुभएको छ त्यो पनि जानकारी दिनुहोस् न।
हजुर, सामानहरू चाहिँ सबै सिफ्ट गरेको छ। यो अब यता छिमेकीहरूकोतिर यताउता पल्लो घर वल्लो घर लगेर सामानहरू चाहिँ अब मोटामोटी हामीले सबै निकालिसकेको छौँ हो।
हजुर, र यो अब अवस्था हेर्दाखेरि तपाईँहरू यहाँ बस्ने लायकको छैन, किनभने यो जति बेला पनि झरेर आउनु सक्छ, तल घर भत्किनु सक्छ है।
हजुर हजुर।
र तपाईँहरू चाहिँ अब हिजोदेखिको भन्नुभएको छ है, हिजोदेखि तपाईँहरू यहीँ बस्नुभयो अथवा सुत्नुभयो कि छिमेकीको घरमा गएर सुत्नुभयो, त्यो पनि जानकारी दिनुहोस् न।
हजुर। हजुर हजुर, यताउता पल्लो घर वल्लो घर मिलाएर अब दुःख सुख गरेरै अब उयो गर्दैछौँ भनौँ न है।
हामी छरछिमेकीमा
हजुर, र तपाईँहरूले अब यो तपाईँहरूको घर यस्तो क्षतिग्रस्त भएको छ है, तपाईँहरू के भन्न चाहनुहुन्छ सहुलियत जो बारे आफ्नो यो जुन खण्डका अग्रज व्यक्तिहरूलाई अथवा केही सहुलियतको बारेमा तपाईँहरूको केही मनमा केही छ भने हजुरहरू हाम्रो च्यानल मार्फत भन्न सक्नुहुनेछ।
हजुर। हजुर, अब सहुलियतको बारेमा भन्नुपर्दाखेरि त अब सहुलियत त के भन्नु होइन, अब हाम्रो माननीय सभासदज्यू पनि आउनुभएको थियो है।
हजुर
अन्त हाम्रो यता पञ्चायत अफिसको सेक्रेटरी प्रभात दाजु पनि आउनुभएको थियो, उहाँहरूले सबै हेर्नुभएको छ हो, हेर्नुभएको छ।
हजुर
अब हेरौँ उहाँहरूले के कसो गरिदिनुहुन्छ है।
हजुर, र हामी पनि आशा गरौँ उहाँहरूले एकदमै छिटो राहत पाओस् र यस्तो क्षति भइसकेको छ, किनभने उहाँहरूको नयाँ घर हो, उहाँहरू बसोबास गर्नुभएको कति पनि भएको छैन, भर्खरै यो घर खडा गरिएको थियो, तर आज अविरल वर्षाको कारणले गर्दाखेरि यस्तो अवस्था पुगेको छ। र।
मेम्बरमाथि एउटा ठुलो एउटा के भन्नु यसलाई प्राकृतिक प्रकोपको चपेटामा पर्नुभएको छ। र यो अस्तिको दिनको रातिको एउटा कुरा हो र यो घरको यो भर्खर बनिएको एउटा नयाँ घर भनौँ है, र यो भर्खर बनिएको नयाँ घरको पछाडिपट्टिको प्लम फुटेर घरभित्र बस्नु नसक्ने एउटा अवस्था देख्दाखेरि हामीले हिजो मात्र यहाँको जति पनि अब सरसामानदेखि लिएर यहाँको अब जति पनि बसोबासो गर्ने परिवारलाई हामीले अन्त जग्गातिर एउटा सिफ्ट गराउने काम हिजो मात्र हामीले गरिसकेका छौँ। र आज हामीले सम्पूर्ण हाम्रो समाजको सदस्यहरू हामी भेला भएर यहाँनिर बस्ने हामीले केही दिनको लागि उहाँहरूलाई राहतको निम्ति हामीले अन्त जग्गा यहीँ हामीले एउटा घरलाई हामीले बारबेर गरेर उहाँहरूलाई राख्ने बन्दोबस्त गर्दैछौँ अहिले। र विशेष हाम्रो एउटा समाजको पहलमा, एउटा गाउँको एउटा पहलमा हामीले हाम्रो जिटिए उपाध्यक्ष श्रीमान सतीस पोख्रेल सरसम्म पनि हामीले पुर्याइसकेको छौँ र उहाँ भर्खरै मात्र आएर यहाँको जायजा लिएर फर्किनु भएको छ। साथै हामीले यस रेलिङ ग्राम पञ्चायत अन्तर्गत पर्ने भएको कारणले गर्दा रेलिङ ग्राम पञ्चायतलाई पनि हामीले हिजो नै हामीले खबर गरिसकेका थियौँ र आज मात्र हिजो नै उहाँहरूले केही मान्छे पठाएर यहाँको जायजा पञ्चायतले हिजो नै लिनुभयो र आज फिल्ड भिजिटमा पनि उहाँहरू आफै स्वयं आएर चाहिँ यहाँनिरको भिजिट गरेर भर्खर मात्रै जानुभएको छ। र सम्पूर्ण एउटा गाउँको समाजको सदस्यगणलाई एउटा हृदयदेखि नै हामी धन्यवाद दिन्छौँ, किनभने परेको बेलामा मान्छेले एउटा सहयोगी हातहरू यसरी नै बढाउनुपर्छ र कुन क्षेत्रबाट हुन्छ, एउटा धार्मिक क्षेत्रबाट हुन्छ कि सामाजिक क्षेत्रबाट हुन्छ कि या एउटा कुनै पनि सङ्घ संस्थाको तर्फबाट उहाँहरूलाई परेको बेलामा यसरी सहयोग गर्नुपर्छ भन्ने हामी एउटा हाम्रो समाजको तर्फबाट पनि हामी एउटा तपाईँहरू समक्ष राख्छौँ।
सन्तोष सुब्बाज्यूको घरमा यहाँ पहिरोले एकदम क्षति पुर्याएको छ र यसमा हजुरलाई के छ मेरो प्रश्न भन्दा चाहिँ सरकारबाट केही यो पीडितहरूलाई यो क्षतिपूर्ति एउटाको लागि एउटा सहुलियतहरू केही छ भनिदिनुहोस् न।
हजुर, होइन, हामीले यो अहिले त अब जुन चाहिँ यो पानी जुन चाहिँ हिसाबले लगातार अविरल वर्षा भइरहेको छ, यो त अब डिप्रेसनले गर्दा नै हो होइन।
हजुर
नभए त अब यो अब हाम्रो नेपाली महिना भन्नु हो भने असोज लागिसक्यो, पानी यसरी नपर्नु पर्ने हो।
हजुर
तर यो अझै पानी आइतबारसम्म छ भन्ने हाम्रोमा रिपोर्ट छ, किनभने हाम्रो डिजास्टर म्यानेजमेन्टबाट हाम्रो त्यस्तो छ भनेपछि त यो घटनाहरू अझै बढ्दै जान्छ र यो जति यो घरलाई क्षति पुगेको छ होइन, अब यो सायद अझै यो बढ्छ होला है, अब रेलिङमा अरू जग्गा पनि बढ्छ होला।
हजुर हजुर हजुर
र हाम्रो त्राण विभागबाट जुन चाहिँ रिलिफ डिपार्टमेन्टबाट हामीले जति गर्नुपर्ने हामी त्यो गर्छौँ नै हो।
हजुर हजुर
हामी अब जस्तो अहिले त अब हाम्रोमा एकदम इमिडिएट दिनु सक्ने त्राणको यो अब सहुलियतमा त हाम्रोमा तारपुली नै हुनसक्छ। र हाम्रोमा अब अहिले घरै सिफ्ट गर्नुपर्ने अवस्था यही हाम्रो सन्तोषको सुब्बाज्यूको नै भयो यो अविरल वर्षाको टाइममा, अरूबाट त त्यस्तो रिपोर्ट त आएको छैन।
हजुर हजुर
पहिरो त सबै जग्गै छ, अहिले हाम्रोमा झन्डै तपाईँको 50वटा भन्दा ज्यादा दरखास्त आइसक्यो, तर पनि अब घरै सिफ्ट गर्नुपर्ने चाहिँ यही खालि भएको छ। र म मेरो विभागबाट, पञ्चायतबाट र त्राण विभागबाट जति सक्दो हुन्छ हामी त्यो गर्छौँ नै होइन। त्यो उहाँहरूले हामीलाई भनिरहनु परेन, किनभने अब हाम्रो आँखादेखि नै छ।
हजुर
उहाँहरूले एउटा आफ्नो त्यो प्राथमिकता चाहिँ उयो गरोस् होइन, किनभने एउटा दरखास्त गरोस् र एउटा नक्सा सक्सा एउटा प्रिन्ट गरेर चाहिँ बुझाओस् है।
हजुर।
र ग्राम पञ्चायतबाट जे हुनुहुन्छ त्यो हामी।